आदरणीय दर्शकवृन्द नमस्कार। आजको विषय हामीले विशेष गरी जसपाका तत्कालीन समयमा सांसद भएर अहिले जेलमा रहेका रेशम चौधरीको विषयमा कुराकानी गर्दैछौँ। नेपाल सरकार र जसपासँग हुन सक्ने सम्भावना, राजनीतिक समीकरण के छ र चौधरी जेलबाट रिहा हुन सक्ने सम्भावना के कस्तो छ, कानुनको पाटोबाट के छ भन्ने कुराहरू औँल्याउनको लागि अधिवक्ता किर्तिनाथ शर्मा पौडेलसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, आजको यो प्रस्तुतिमा उहाँलाई हार्दिक स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
म सिधै कुराकानीको प्रसङ्ग अगाडि बढाइहाल्छु। रेशम चौधरी जेलबाट छुट्लान् या नछुट्लान्, के छ?
रेशम चौधरी अहिले तपाईँलाई रेशम चौधरी जेलबाट छुट्दैनन्। म एउटा दर्शकलाई म एउटा के एउटा कुरो राख्न चाहन्छु भन्दाखेरि सम्पूर्ण दर्शकहरूलाई अहिले रेशम चौधरीको हकमा पुनरावेदन परेको छ, पुनरावेदन परेको अवस्था छ। जिल्लाले उहाँलाई चाहिँ जन्मकैदको सजाय सुनाइसकेको छ, उच्चले सदर गर्ने गरी फैसला गरेको छ। त्यस उप उहाँ रेशमजी सर्वोच्च आउनु भएको छ भने पुनरावेदनको रोमा दर्ता भइसकेको छ। हेर्नुहोस्, अब म सिधै आफ्नो भनाइ नराखिकन कानुनमा भएको व्यवस्था के छ भनेर म सम्पूर्ण दर्शकहरूलाई निवेदन गर्न चाहन्छु। फौजदारी कार्यविधि संहिताको दफा 116 मा को कमा के व्यवस्था छ भने मुद्दा म निवेदन गर्न चाहे पढ्दै झुट्टा राहदानी वा नागरिकता अध्यागमन, भ्रष्टाचार, मानव बेचबिखन र ओसार पसार, लागु औषध ओसार पसार, कारोबार, वन्यजन्तुको अवैध शिकार तथा व्यापार, सार्वजनिक उपभोगका विषयमा विष मिसाएको, विष प्रयोग गरी वा क्रूर अमानवीय तवरले वा नियन्त्रणमा लिई ज्यान मारेको, सम्पत्ति शुद्धिकरण प्राचीन स्मारक सम्बन्धी मुद्दा फिर्ता गर्न सकिने छैन भनेर यो चाहिँ व्यवस्था गरिएको छ 116 को कमा। त्यसै गरी आएर 116कै उपदफा 8 मा के व्यवस्था स्पष्ट अझ के व्यवस्था यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि पुनरावेदन, साधक जाँच वा पुनरावलोकनको रोमा वा मुद्दा दोहोऱ्याउने अवस्थामा विचाराधीन रहेको मुद्दा फिर्ता लिन सकिने छैन भनिकन व्यवस्था गरी हेर्नुहोस्। भने क्रूर मैले अघि भन्दै थिएँ, यो अगाडि मैले वाचन गरेँ 116 को उपदफा क 1 को क को व्यवस्था यी फिर्ता लिन क्रूर अमानवीय मुद्दा ज्यान मारेको मुद्दा फिर्ता लिनै सकिन्न भनेर 116 को उपदफा 1 को कमा व्यवस्था छ। र अहिले मैले वाचन गरेको 116 को उपदफा 8 मा यो जुनसुकै कुरा लेखिएको भए तापनि पुनरावेदनको रोमा आइसकेको मुद्दा त्यो चाहिँ फिर्ता लिन सकिने छैन भनेर बाध्यकारी व्यवस्था गरेको छ। हेर्नुहोस्, यो फौजदारी कार्यविधि संहितामा भएको स्पष्ट व्यवस्था हो। भने अब अहिले तपाईँको के भयो भन्दाखेरि रेशम चौधरीजी अहिले चाहिँ के त भने कारावासीय जीवन उहाँले बिताइरहनु भएको छ। जिल्लाले उहाँलाई जन्मकैदको सजाय सुनाएको छ, उच्चले त्यसलाई सदर गरेको छ, त्यस उप पुनरावेदन आउनुभएको अवस्था हो। भने सर्वोच्चमा विचाराधीन रहेको मुद्दालाई प्रभावित हुने गरी जुन गृहमन्त्री रामबहादुर थापा बादलले जुन अस्ति जसपाका कार्यकर्ताहरूलाई एउटा जुन के अरे कार्यकर्ता भेटघाटको क्रममा उहाँले म फिर्ता लिन्छु भनेर जुन उहाँले अभिव्यक्ति दिनुभएको छ र मन्त्री परिषदमा म प्रस्ताव लैजान्छु भन्नुभएको थियो, त्यो उहाँले दिएको अभिव्यक्ति सरासर गैर कानुनी छन्, कानुनको पनि प्रचलित कानुनको पनि विपरीत छ र संवैधानिक मूल्य मान्यताको पनि विपरीत छ। तसर्थ एउटा जिम्मेवारपूर्ण पदमा बसेको आसीन व्यक्तिले एउटा देशको गृह प्रशासन सम्हालेको व्यक्तिबाट जुन त्यो आउनु अत्यन्त दुःखद कुरा हो। कानुनको शासन विपरीत हो, कानुनका मान्यशील सिद्धान्तका विपरीत हुन् र संविधानको पनि ठाडै चुनौती हो, उपहास हो भन्छु म। तसर्थ मैले एउटा सचेत एउटा सामाजिक अभियन्ताको नाताले, कानुन व्यवसायको नाताले मैले सम्पूर्ण दर्शकहरूलाई मैले एउटा के निवेदन गर्न चाहन्छु भन्दाखेरि यस्ता खालको अभिव्यक्ति आउनु कानुनको शासन प्रचलित कानुनको व्यवस्था हो, विपरीतका कदमहरू हुन्, त्यसलाई अविलम्ब सच्याउनु पर्दछ। दोस्रो उहाँले जुन भन्नुभएको छ उहाँले गरे अनुसारको चाहिँ फिर्ता लिने व्यवस्था छैन। सर्वोच्चबाट यो मुद्दा विचाराधीन अवस्थामा रहेको हुनाले एउटा न्यायपालिकामा सर्वोच्चमा एउटा विचाराधीन भएको मुद्दालाई प्रभावित हुने गरी उहाँले जुन अभिव्यक्ति दिनुभएको छ त्यो अत्यन्तै निन्दनीय कदम हो। कानुनको शासन मैले भनिसकेँ निवेदन, कानुनको शासन विपरीतका कुराहरू, संविधानवादको पनि विपरीत कुराहरू, तसर्थ त्यो मिल्दैन, उहाँले फिर्ता लिन सक्नुहुन्न।
उहाँ जेलमा परिरहँदाखेरि उहाँसँग सम्बन्धित भएका व्यक्ति, पदमा रहेका, आसीनमा रहेका व्यक्तिहरू किन परेनन् होला?
हेर्नुहोस्, अब यो दुईवटा कुरा छ यहाँ।
मैले प्रसङ्ग किन उठाएँ भने जसरी निर्वाचन आयोगले उहाँ भूमिगत रहँदै गर्दाखेरि उहाँको नाम मनोनयनमा राखेर सांसदै बनायो, त्यसका लागि त उहाँहरू पनि दोषी हुनुपर्ने होइन र?
हो, ए बिल्कुलै हो। अब यो जहाँसम्म रह्यो अनुसन्धान, हेर्नुहोस् हामी कहाँ एउटा अनुसन्धान छ, राज्य अनुसन्धान राज्यले नै गर्ने हो, प्रहरी प्रशासन सरकारी वकिलको चाहिँ एउटा दुवैजनाको एउटा संयुक्त रूपमा चाहिँ मिलेर सरकारी वकिलको निर्देशनमा दुवैको एउटा सहकार्य गर्ने हामी कहाँ हरेक देशमा त्यो नै हुन्छ। फौजदारी कार्य अनुसन्धान गर्ने कामै राज्यको हुन्छ, व्यक्ति विशेष त्यो संस्थाले जिम्मा पाएको हुँदैन स्वाभाविक रूपमा। अब अनुसन्धान गर्दा प्रहरी प्रशासन सरकारी वकिलको एउटा संयुक्त रूपमा मिलेर गर्ने कुराहरू हुन्छन् र अभियोजन पक्षले अनि त्यही अनुसार अभियोजन पक्षले।
अभियोग दायर गर्ने हो। अनुसन्धानले को को अनुसन्धानको कसीमा ल्याएका व्यक्तिहरूलाई प्रतिवादी बनाइएर अदालतमा लैजाने हाम्रो कानुनी व्यवस्था हो। हरेक देशमा त्यो नै व्यवस्था हुन्छ। तसर्थ अब अनुसन्धानको कुरा हेर्नुहोस्, अब अहिले मैले कसरी बोलि नहालौँ, त्यो केस मैले पुरै हेरिसकेको त छैन, त्यो केस म मेरो च्याम्बरमा आइसकेको छैन। तसर्थ कानुनमा भएको सरस्वती व्यवस्थाले के हो भन्दाखेरि अभियोजन पक्षले प्रतिवादी को कोलाई कुन कुन व्यक्तिलाई प्रतिवादी कायम गर्ने, कसलाई नगर्ने, अनुसन्धानको कसीमा रहेर गर्ने कुरा हो। त्यो अगाडिकै कुराहरू नि, तत्कालीन अवस्थाका कुराहरू हुन्। अब अहिले चाहिँ मिसिल सर्वोच्चमा आइसकेको छ। अब त्यो कुनै पनि प्रकारले हामी मेरो चेम्बरमा यो आयो भने अब अध्ययन गर्ने कुराहरू अलिक जानकारी राख्ने मौका पाइन्छ। तर अहिले एउटा मलाई के भन्न, म दर्शकलाई के भन्न चाहन्छु भन्दाखेरि प्रधान गृहमन्त्रीबाट भएको जुन अभिव्यक्ति छ, जुन के हाम्रा आफ्ना कार्यकर्ताहरूलाई जुन उहाँले थमथमाउने क्रममा म फिर्ता लिन्छु, म यो प्रस्ताव लैजान्छु मन्त्रीमण्डलमा भन्नु चाहिँ त्यो बिल्कुलै असंवैधानिक गैर कानुनी छ।
त्यो त गैर कानुनी नै भयो कानुनको पाटोबाट हेर्दाखेरि। यद्यपि यो पारित भए पनि के हुन्छ? कानुनको उपहास हुन्छ या कानुनमा फेरि त्यस्ता किसिमको कुनै निर्णयहरू हुन्छन्, के हुन्छ?
अब हामीले हेर्नु, म त भन्ने गरेको छु, हामीले नकारात्मक सोच नराखौँ, किनभने हामीले सकारात्मक सोच राख्नुपर्छ। उहाँले अब जसपाका कार्यकर्ताहरूलाई आफ्नो कार्यकर्ताहरूलाई सम्झाउने क्रममा भन्नुभएको हो, त्यसलाई उहाँले आफ्नो कुरालाई फिर्ता लिनुपर्छ। उहाँले त्यो प्रस्ताव लैजानु मिल्दैन, कानुन त मिल्दैन, किनभने अदालतमा विचाराधीन मुद्दा छ। अदालतमा विचाराधीन मुद्दालाई प्रभावित हुने गरी, त्यसलाई असर पर्ने गरी लैजाने मिल्दैन। यदि लैजानुहुन्छ, लैजानु भयो भने कानुनको उपहास हुन्छ। हेर्नुहोस्, कानुनको ठाडै उपहास हुन्छ भने कि यो कानुनको शासन छैन, कानुनलाई नै एउटा सिधै एउटा उहाँले प्रभावमा पारेको, बलात् रूपमा प्रभावमा पारेको हुने देखिन्छ। त जहाँसम्म लाग्छ उहाँले भन्नुभएको हो, तर उहाँले प्रक्रियागत रूपमा लान मिल्दैन। मैले निवेदन गरिसकेँ, फौजदारी कार्यविधि संहिता भएको 116 को व्यवस्थालाई मैले निवेदन गरिसकेँ। यो प्रष्ट व्यवस्था, क्रूर ज्यान मार्ने मुद्दा, त्यस्तोलाई फिर्ता लिनै मिल्दैन। अदालतमा पुनरावेदनको रोमा आइसकेको मुद्दा, पुनरावलोकनको रोमा आइसकेको मुद्दा, साधक जाँचका रोमा आइसकेको मुद्दा, तिनवटा क्याटेगोराइज गर्छ। हेर्नुहोस्, 116को दफा 116को उपदफा 8मा तिनवटा क्याटेगोराइज गर्छ। एउटा पुनरावेदनको रोमा आएको मुद्दा, दुई पुनरावलोकनको रोमा आएको मुद्दा, तीन साधक जाँचमा रोमा आएका मुद्दाहरूलाई के त भने फिर्ता लिनै मिल्दैन। यो त क्रूर अमानवीय एउटा मानिसको ज्यान, अबोध बालकको ज्यान गएको छ नि त्यहाँ त। भने यो किसिमको मुद्दामा उहाँले लैजानुहुन्न, लैजानु मिल्दैन। यदि लैजानु भएर एउटा काल्पनिक कुरा लैजानु भएर मन्त्रीमण्डलले क्याबिनेट गर्छ भने यो रुल अफ लको विरुद्ध हुन्छ। त्यस उप फेरि हामीले मन्त्रीमण्डलकोले गरेको निर्णय बदर गरी पाऊँ भनेर फेरि हामी उत्प्रेषणको आदेश बदर गरी पाऊँ भनेर एउटा जोक है, एउटा मार्का पनि पछि पनि आएर यसलाई अथवा पिएलको रोमा पनि आएर हामीले निवेदन गर्न सक्ने व्यवस्था छ, नसकिने होइन। करेक्सनको लागि हामी न्यायालय आउँछौँ हेर्नुहोस्, तर मलाई लाग्छ त्यो लैजानु होला जस्तो मलाई लाग्दैन। हामीले लैजानु
आममाफीको व्यवस्था के हुन सक्छ?
हेर्नुहोस्, अब त्यो मिल्दैन। हेर्नुहोस्, अब यो किनभने दुई तिनवटा कुरा छ। हेर्नुहोस्, अब यो त अहिले त मैले दुईवटा कुराले निवेदन गर्न चाहेँ। यो कुरा सर्वोच्चमा यो मुद्दा विचाराधीन छ, अहिले पुनरावेदन दर्ता भएर यो मुद्दा विचाराधीन अवस्थामा छ भने पहिलो कुरो मैले भनिसकेँ, सर्वोच्चमा विचाराधीन भएको मुद्दालाई असर पर्ने गरी उहाँले रामबहादुर थापाजीले जुन एउटा म प्रस्ताव लैजान्छु भन्नुभएको छ त्यो मिल्दैन। हेर्नुहोस्, अब रह्यो जहाँसम्म आममाफीको कुरा, सर्वोच्चले अन्तिम फैसला आइसकेपछि पनि अहिलेको व्यवस्था के आयो भन्दाखेरि यो क्रूर किसिमको अमानवीय हत्यालाई आममाफी दिन सकिन्न भन्ने व्यवस्था गरेको छ। हेर्नुहोस्, भने यो कानुनमा आममाफीको पनि गुन्जाइस छैन यहाँ। भने यो मुद्दा त अहिले त एउटा रनिङ छ, विचाराधीन अवस्थामा छ, भनेपछि अहिले लानै मिल्दैन। भोलि सर्वोच्चले फैसला गरेर गर्दा गर्दै पनि आममाफी गर्नु यस्तो मुद्दाहरू मिल्दैन। क्रूर माफीको मुद्दामा फिर्ता लिन नसकिने गरी व्यवस्था छ, तसर्थ त्यो गुन्जाइस छैन। यदि यो हुन्छ भने कानुनको शासनको उपहास हुन्छ। हेर्नुहोस्, कानुनको विपरीत, कानुनको मान्यता, कानुनका मानिसले सिद्धान्त विपरीत हुन जाने हुँदा यो गर्नु हुँदैन। त्यसले गर्दा कानुनको शासनलाई यसले चाहिँ एउटा के त भने कानुनको शासनको विपरीत हुन्छ यो कुराहरू। त्यसले गर्दाखेरि यो कानुनको शासन नै छैन भन्ने किसिमको एउटा मेसेज जान्छ, यो दिनु पनि हुँदैन। त्यसले गर्दा राज्यमा अरू अपराधहरू, अपराधजन्यका गतिविधिहरू बढ्छन् निश्चित रूपमा। त्यसले गर्दा यस्ता खालका क्रियाकलापले मुलुकलाई, मुलुकको शान्ति विकासमा, शान्तिको एउटा स्थापना गर्नमा यसले खलल पुर्याउनु हुँदा प्रधानमन्त्रीबाट गृहमन्त्रीबाट यो आउनु, अभिव्यक्ति आउनु दुःखनीय कुरा हो, निन्दनीय कुरा हो, कानुनको पनि विपरीत हो भन्न चाहन्छु म।
अब अहिलेको अवस्थामा रेशम चौधरीको कुरा गर्दाखेरि उहाँले संसदमा उहाँले पुनर्स्थापना भएर सांसद पद पाउन सक्ने सम्भावना के छ र हुँदैन? अब यहाँले भने जस्तै अब यो आममाफी हुन सक्दैन, गृहमन्त्रीले गर्नुभएको जुन वचन छ त्यो चाहिँ प्रतिबद्धता त्यो हुन सक्दैन भन्नुभएको छ। सर्वसाधारणले बुझ्ने भाषामा यहाँले भनिदिनुहोस्, अब रेशम चौधरी के हुन्छन् होलान् कानुनको पाटोबाट?
अब हेर्नुहोस्, अब अदालतमा विचाराधीन भएको मुद्दालाई मैले प्रभावित हुने गरी बोल्न त मिल्दैन, त्यो मुद्दा विचाराधीन छ। हेर्नुहोस्, भोलि अदालतले एउटा सर्वोच्चले बल्ल यो तपाईँको विचाराधीन अवस्था छ, विचाराधीन अवस्थालाई नै मैले अब यो समयले सर्वोच्चले व्याख्या गर्ने कुरा हो, व्याख्याको रूपमा सर्वोच्चले बोल्छ, कानुनको आधारमा, प्रमाणको आधारमा, दोषीको आधारमा सर्वोच्चले फैसला गर्ने कुरा हो। अब सर्वोच्चको फैसला कसरी आउँछ हेर्नुहोस्, त्यहाँबाट हेर्नुभयो हामी जरुरी छ। तर मलाई निश्चित रूपमा रेशम चौधरीको मैले सरस्वती हेरेको छु, सरस्वती मैले हेर्दाखेरि बुझ्दाखेरि रेशम चौधरी लगायतका व्यक्तिहरूले क्रूर हत्या गरेका देखिन्छ। हेर्नुहोस्, अबोध बालिकाको, अबोध बालकको ज्यान गएको छ त्यहाँ, अरू व्यक्तिहरू मरेका छन्, प्रहरीका उच्च सुरक्षा के अरे प्रहरीका उच्च एउटा सुरक्षाकर्मीहरू पनि मारिएका छन् त्यहाँ भने त्यो मारिएको घटना हो, त्यो एउटा जगजाहेरै छ। तर सामान्यतया मैले मिसिल हेर्ने मौका पाएको छु। सरस्वती हेर्दाखेरि रेशम चौधरीले घटनामा एउटा प्रत्यक्ष संलग्नता भएको देखिन्छ, घटना घटाएको देखिन्छ, संलग्नता भएको देखिन्छ। उनलाई विभिन्न बयानबाट उनी पोलिएका छन् भने उनलाई पोलिएको छ र उनको बयानबाट पनि उनले अदालतमा दिएको बयान पनि विश्वसनीय छैन। त्यसले गर्दा उहाँले सफाइ पाउनुहुन्छ भन्ने कुरामा मलाई आशा न्यून छ, हेर्नुहोस् न्यून छ। तसर्थ गर्दा उहाँलाई कानुनको उहाँलाई जिल्लाले दोषी ठहराएको छ, जन्मकैदी ठहराउने गरी फैसला भएको छ, उच्चले त्यसलाई सदर गरेको छ भनेपछि उहाँले सफाइ पाउनुहुन्छ र सफाइ पाउनु होला र उहाँ सभासद हुनुहोला भन्ने कुरामा म विश्वास गर्दिनँ। तर त्यो पनि अब पहिलो कुरा। दोस्रो कुरा, अदालतमा विचाराधीन भएको मुद्दालाई प्रभावित हुने गरी बोल्न मलाई पनि अधिकार छैन। तसर्थ भोलि अदालतले बोल्ला यो कुरामा। तर जहाँसम्म लाग्छ सामान्यतया जनताले बुझ्ने भाषामा उहाँलाई चाहिँ के त भने उहाँ चाहिँ सामान्यतया उहाँ चाहिँ सांसद हुनुहोला, सभासद हुनुहोला र भोलि फेरि राजनीतिक जीवन उहाँको चाहिँ एउटा सहज होला भन्ने कुरामा म आशावादी छैन।
समय र आफ्नो विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई आफ्नो दुईटा कुरा राख्न मौका दिनुभएकोमा म नियात्रा टेलिभिजन परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सर्वोच्च अदालतका अधिवक्ता किर्तिनाथ शर्मा पौडेल। आजको यो संवाद कार्यक्रमबाट क्यामेरामा रिना शाहको साथ प्रस्तोता म रतन चन्द पनि बिदा माग्दछु। हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। नमस्कार।